Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्न लिएर उपस्थित भएको छु। मनिषा विष्टजीको क्वेसन छ, हेलो सर, म इन्डिया हैदराबादबाट सुन्दैछु भन्नुभएको छ। Thank you very much. Sandeep राजजीको question छ, इन्डियाबाट बनेको आइडीवालाले नेपालबाट फोस्टर आइडीमा कसको आइडी राख्ने? इन्डियाबाट बनेको आइडीवालाले फोस्टर आइडीमा, अब इन्डियाबाट, अब किनकि यो फोस्टरको जुन फाइदा हो, यो फोस्टर भनेको नेपालको लागि हो हैन। त इन्डियाबाट तपाईँले आइडी बनाउँदै हुनुहुन्छ अथवा इन्डियन एपबाट बनाउँदै हुनुहुन्छ भने त्यसमा फोस्टरको अप्सन अहिले छैन हैन। त सो यो विशुद्ध नेपालको लागि हो। सो नेपालबाट जोइनिङ गर्दा नै यो भएको हुन्छ। अब यदि इन्डियाबाट पनि त्यो अप्सन छ भने सिम्पल फोस्टरमा तपाईँले कहीँको पनि राख्न सक्नुहुन्छ, चाहे इन्डियाको, दुबईको, साउदीको हो, नेपालको, कहीँ पनि हो। फोस्टर मतलब जसले त्यो व्यक्तिलाई बताएको छ त्यो आइडी राख्ने हो, तपाईँले कसैको पनि राख्न सक्नुहुन्छ। बाँकी मलाई जहाँसम्म लाग्छ इन्डियाबाट चाहिँ यो अफर छैन, त यो नेपालको जुन लिङ्कमा जोइनिङ गर्दा मात्र यो अफर आएको हुन्छ। प्रेसरको औषधि लिएपछि छोड्न मिल्छ र भन्नुभएको छ, अवश्य मिल्छ। हजारौँ यस्ता इक्जाम्पल छन्। यदि तपाईँले सुरुवातमा 7-8 महिना, 8-9 महिना साथमा नै तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ, साथमा नै सप्लिमेन्ट्सलाई प्रयोग गर्नु, अनि त्यसपछि केही समयपछि, पर्टिकुलर केही समयपछि 5-6 महिनापछि तपाईँले सही तरिकाले सप्लिमेन्ट्सलाई पनि प्रयोग गर्नुभएको छ, पर्याप्त रूपमा पानी पिउनु भएको छ भने बिस्तारै बिस्तारै तपाईँले दबाईलाई छोड्न सक्नुहुन्छ, सप्लिमेन्ट्सलाई कन्टिन्यू राख्न सक्नुहुन्छ। त कैयौँ यस्ता इक्जाम्पल छन् जसले दबाई छोडेका छन्। रोशन भण्डारीजीको क्वेसन छ, गुड मर्निङ सर, मलाई केही महिना भयो सर पिनास भएको छ, आछ्यु आछ्यु भएपछि पिनास आउन थाल्छ, म अहिले मलेसियामा छु सर, केही छ यस्तो उपाय, हस्पिटलको औषधिले पनि ठिक गर्दैन भन्नुभएको छ। पिनासको लागि भनेर एउटा मैले तपाईँलाई भिडियो पनि फरवर्ड गरेको छु, भेस्टिज विजयपथ पिनास भनेर टाइप गर्नु, युट्युबमा गएर भेस्टिज विजयपथ पिनास भनेर टाइप गर्नुभयो भने एउटा भिडियो खुल्छ, त्यसमा मैले डिटेल्समा जानकारी दिएको छु। त बाँकी सामान्यतया नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ। नोनी खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक नोनीलाई प्रयोग गर्नु। अर्को कोर्कुमिन प्लस खाना खाएपछि बिहान बेलुका एक एक। अर्को कोलेस्ट्रम पनि प्रयोग गर्नु, खाना खाएपछि बिहान बेलुका एक एक। कोलेस्ट्रमलाई एक एक, दुई दुई, तीन तीन गरेर पनि प्रयोग गर्नुभयो भने योबाट तपाईँले बेस्ट रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ। अझै डिटेल्समा जानकारीको लागि तपाईँले भेस्टिज विजयपथ पिनास भनेर टाइप गर्नुहोला युट्युबमा गएर। त्यस्तै लोकेन्द्र बहादुर मगरज्यूको क्वेसन छ, hello sir, very very good morning, नमस्कार सर, म ड्युटीदेखि हो र अहिले अत्तरियामा छु, सिएनसीको लागि भनिदिनु न सर, जन्ममै प्यारालाइसिस भएको थियो एकजनालाई, कुन कुन प्रोडक्ट्स यिनलाई सप्लिमेन्ट्स दिन पर्ला सर भनिदिनु भन्नुभएको छ। अब जन्मदेखि नै प्यारालाइसिस भएको भनेपछि अब त्यसलाई कभर गर्न गाह्रो पर्छ। अब जन्मदेखि त्यसलाई प्यारालाइसिस भनिँदैन, अब जन्मेदेखि त्यो जन्मजात नै त्यस्तै भयो, अब त्यो फिजिकली नै त्यस्तै बनेको छ, अब त्यसलाई बिल्कुल ठिकै गर्छु भन्न त सकिँदैन। तर यहाँ यति हो कि शरीरमा त्यो प्रकारको विकनेस, जन्मजात नै त्यो प्रकारको ग्रोथ रुकेको छ भने अब त्यसको ग्रोथ प्रपरली होस् भनेर चाहिँ तपाईँले जस्तो अब उमेर सायद यहाँ खुलाउनु भएको छैन, उसलाई तपाईँले प्रोटिन दिन सक्नुहुन्छ। अब एक एक मसल्स अब यदि मजबुत भयो भने डेफिनेटली तपाईँलाई सजिलो हुन्छ कभर गर्नको लागि। त्यस्तै कोलेस्ट्रममा कैयौँ प्रकारका यस्ता ग्रोथ फ्याक्टरहरू हुन्छ, त यसलाई पनि तपाईँले प्रयोग गराउन सक्नुहुन्छ। साथमा तपाईँले क्याल्सियम पनि दिनु, क्याल्सियम यसलाई पनि प्रयोग गर्नु। चौथो तपाईँले नोनीलाई पनि प्रयोग गर्नु, किनकि खानामा जे पनि तपाईँले उसलाई दिनुहुन्छ त्यो खानामा भएको हर चिज तपाईँको एक एक कोशिकाहरूमा एब्जर्ब होस्, यसको लागि पनि तपाईँलाई यसले मद्दत गरेको हुन्छ। सो तपाईँले नोनीलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक तपाईँले नोनीलाई पनि प्रयोग गर्नु। त्यस्तै स्पाइरुलिना पनि प्रयोग गर्न सक्नुहुन्छ। स्पाइरुलिना अब उमेर कस्तो छ त्यो हिसाबले तपाईँले दिन सक्नुहुन्छ। त यो जति पनि सप्लिमेन्ट्स मैले भनेको छु यो मध्ये सबै पनि अथवा जो पनि मिल्छ त्यसलाई प्रयोग गराउनु बेस्ट रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ। त यो सम्पूर्णको बारेमा डिटेलमा जान्नको लागि भेस्टिज विजयपथ अनि यो प्रोडक्ट्सको नाम तपाईँले टाइप गर्न सक्नुहुनेछ। त्यस्तै विष्णु शाहजीको क्वेसन छ, अल्सरको लागि कुन सप्लिमेन्ट्स राम्रो हुन्छ भन्नुभएको छ। अल्सरको लागि, अल्सर भनेपछि तपाईँको पेटमा घाउ बनेको हुन्छ बिस्तारै बिस्तारै, पेटमा अब यो बिस्तार बिस्तार ग्यास्ट्रिक बिग्रिने, एसिडिटीको समस्याहरू बढ्दै गएपछि वास्तवमा अल्सर हुने हो। आन्द्रामा केही न केही इन्फेक्सन अथवा घाउ बनाएको हुन्छ। यसको लागि नम्बर 1 त तपाईँले निम नै प्रयोग गर्ने, किनकि दुनियाँको सबैभन्दा ठुलो एन्टिफङ्गल एन्टिब्याक्टेरियल प्रडक्ट्सको रूपमा यसलाई चिनिन्छ। त सो तपाईँले यसलाई दिन सक्नुहुन्छ। अर्को तपाईँले नोनीलाई पनि दिनुहुन्छ, खाना खानुभन्दा आधा घन्टा पहिले, बिहान बेलुका दुई पटक। अर्को ग्यानोडर्मा पनि खाना खाएपछि बिहान बेलुका दुई पटक तपाईँले यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। त यो 3 प्रडक्ट्स अहिले दिएर हेर्नु, तपाईँले बेस्ट रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ। अझै धेरै समस्या भइरहेछ भने, किनकि शरीरमा कहीँ पनि अन्दुरिनी घाउ आदि आदिको लागि कुर्कुमिन प्लसले पनि निकै नै मद्दत गरेको हुन्छ। कुर्कुमिन प्लसलाई पनि बिहान बेलुका खाना खाएपछि एक एक क्याप्सुल तपाईँले दिन सक्नुहुनेछ। त्यस्तै हिना ताजपुरियाज्यूको क्वेसन छ, गुड मर्निङ सर, नमस्ते, म मोरङबाट 12 लेभलमा छु, बिजनेस राम्रो चलिरहेछ, तर ब्याङ्क एकाउन्ट कसरी अपडेट गर्ने होला सर भन्नुभएको छ। यसको बारेमा मैले अलरेडी एउटा भिडियो बनाइदिएको छु। ब्याङ्क एकाउन्ट अपडेट गर्नको लागि तपाईँले मेलमा गएर bank PAN BANKPAN@healthyliving HEALTHYLIVING living healthy living Nepal NEPAL.com healthylivingnepal.com bank PAN@healthylivingnepal.com तपाईँले आफ्नो चेकको बिल्कुल क्लियर फोटो अनि प्यानको क्लियर फोटो एट्याच गर्नु। यसको मैले पुरै तरिकाहरू यसमा बताइदिएको छु। कुल मिलाएर तपाईँले bank PAN @healthy living नेपालमा मेल गर्ने हो, ठिक छ। त्यस्तै अब क्लियरली भिडियो बनाइदिनु भन्नुभएको छ। अब यो बिचमा यो क्वेसन आएको छ, यसको बारेमा अलरेडी कैयौँ पटक एन्सर भइसकेको छ। त सो योभन्दा पहिलाको भिडियोलाई तपाईँले हेर्नुहोला। यो जति पनि छ, यो जुन क्वेसन एन्सर जुन नम्बरमा आएको हुन्छ, योभन्दा पहिलो भिडियोलाई हेर्नुभयो भने त्यसमा मैले डिटेल्समा जानकारी दिएको छु। गोपीराम पर्कीज्यूको क्वेसन छ, good morning sir, good morning sir, healthy living नेपालमा आजैदेखि सुरु गरेँ सर भन्नुभएको छ। Welcome, सुरु गर्नु। सर पहिलोपटक स्पिरुलिना खाँदैछु, त्यसबाट नमिठो गन्ध आयो, किनकि यो नुनिलो पानीमा तयार हुने भएको कारणले कहिलेकाहीँ त्यस्तो हुन्छ, तर केही फरक पर्दैन। ईश्वरी नेपालजीको क्वेसन छ, 2 13% भ्याट र हामीले थोरै नै डिपी बराबरको हुनुहुन्छ, उहाँहरूको राइस ब्रान्ड ओइलको 17 हुन्छ, 13% भ्याट काट्दा। अब यसमा तपाईँले राम्रोसँग हेर्नु भएको छ, हेर्नु भएको छैन, यो भ्याटको समस्या हो। त बाँकी यसको बारेमा अझै पनि डिटेलमा जान्नको लागि तपाईँले भेस्टिज बियपत भ्याट भनेर टाइप गर्नुभयो भने एउटा भिडियो खुल्छ, त्यसमा तपाईँले हेर्न पनि सक्नुहुन्छ। त सामान्यतया मानौ 870 डिपी प्राइस हो हैन, त तपाईँलाई 870 तपाईँको, तर बिल जुन बनेको हुन्छ बिलमा के 870 नै लगाएको छ, त 870 लगाएर अनि फेरि यहाँनिर 13% भ्याट काटेको छ भने चाहिँ तपाईँलाई अतिरिक्त पर्यो। तर तपाईँको सायद तपाईँको यहाँनिर प्राइस यो 870 भन्दा कम लगाएको हुन्छ, जस्तो 769 लगाएको हुन्छ। पर्ने त तपाईँलाई यति हो नि, तर तपाईँलाई यहाँ 769 लगाएको छ। 769मा 13% भ्याट जोडेपछि बल्ल तपाईँको 870 हुने हो। त त्यो कारणले तपाईँलाई दिएको डिपी प्राइसभन्दा एक्स्ट्रा लिएको हुँदैन कम्पनीले, जति तपाईँलाई डिपी प्राइस दिएको छ त्यति नै तपाईँलाई परेको हुन्छ, तपाईँ कन्फ्युज हुन पर्दैन। कस्तो हुन्छ हजुरको एन्सरको उत्तर दिँदा नि कस्तो हुन्छ भन्नुभएको छ। Thank you very much. Prakash ओस्तीजीको अर्को क्वेसन छ, गुड मर्निङ सर, सर हड्डी खिएकोमा कुन सप्लिमेन्ट प्रयोग गर्ने? हड्डी खिएको समस्यामा नम्बर 1 त तपाईँले क्याल्सियम नै प्रयोग गर्ने हो, क्याल्सियम। अर्को तपाईँले उमेरको साथमा जोइन्ट्समा प्रब्लम हुन्छ, त्यो कारणले हड्डी खिने हो, त्यो कारणले नोनी प्रयोग गर्न सक्नुहुन्छ। खाना खाएपछि एक एक, खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुईपटक एक एक क्याप्सुल तपाईँले प्रयोग गर्नु, क्याल्सियम नोनी हैन। अनि अर्को तपाईँले हड्डी खिएको समस्यामा सप्लिमेन्ट प्रयोग गर्ने। अर्को तपाईँले किनकि जोइन्ट्समा त्यस्तो प्रकारको ग्रिसिङ खत्तम भएको कारणले यस्तो हुन्छ, त सो तपाईँले ग्लुकोसामाइन पनि प्रयोग गर्न सक्नुहुन्छ। ग्लुकोसामाइन धेरै दुखाइ छ भने तपाईँले कोलाजिन पनि प्रयोग गर्न सक्नुहुनेछ, कोलाजिन, ठिक छ। त साथीहरू यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि बेस्टी बेपतमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नु लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.